आज जुन यो विश्व रक्तदाता दिवस 2080 तथा ब्लड डोनर्स एसोसिएसन नेपालको आह्वानमा स्मार्ट एरोबिक्स, स्मार्ट सहकारी र भिसा एयरलाइन्सको संयुक्त आयोजनामा र अन्य सङ्घ संस्थाको सहकारीमा आयोजना गरिएको यस रक्तदान कार्यक्रमको औपचारिक कार्यक्रमका सभापति गर्नुभएका आदरणीय स्मार्ट एरोबिक्सका अध्यक्ष निर्मल महर्जनज्यू, त्यसै गरेर ड्यासमा आसन ग्रहण गर्नुहुने विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, त्यसै गरेर ब्लडदान जिल्ला अध्यक्ष, यस मध्य क्षेत्र अध्यक्ष, त्यसै ब्लडदान जिल्ला भातृ संस्थाका सचिव लगायत ब्लडदानका साथीहरू र यहाँ उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण स्मार्ट एरोबिक्स र अन्य सङ्घ संस्था पाल्नुहुने, रक्तदानप्रति शुभचिन्तक भएर पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई म ब्लड डोनर्स एसोसिएसन नेपालको तर्फबाट सबभन्दा पहिले यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज हामी विश्व रक्तदाता दिवस विश्व स्वास्थ्य सङ्गठनले संसारभर मनाइरहेको अवस्थामा हामी नेपालमा पनि सन् 2004देखि मनाउन गइरहेको सन्दर्भ म यहाँ कोट्याउन चाहन्छु। यसै सन्दर्भमा ब्लड डोनर्स एसोसिएसन नेपालले विभिन्न सङ्घ संस्था सहकारी गर्दै सन् 2004देखि नै नेपालमा सप्ताहव्यापी कार्यक्रमको रूपमा मनाउँदै आइरहेको सन्दर्भ म यहाँ कोट्याउन चाहन्छु। र साथै यसपटक पनि हामीले विश्व रक्तदाता दिवस 2080 अर्थात् विश्व रक्तदाता दिवस 2023 चाहिँ विभिन्न कार्यक्रमसहित विभिन्न सङ्घ संस्थाहरूको सहयोग र आयोजनामा हामीले यही 24 गतेदेखि 31 गतेसम्म विशाल बृहत् कार्यक्रम गर्ने योजना बनाएर हामीले प्रचार प्रसार अगाडि आइसकेको पनि यहाँ जानकारी गराउँदै र जुन 14को दिन 31 गते हुने समापन कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूलाई म यहीँबाट आमन्त्रण के गर्न चाहन्छु भने हामी नेपाल ब्याङ्केटमा ठिक 11:30 बजे कार्यक्रम समापन गर्दैछौँ। कृपया यहाँहरूलाई उपस्थितलाई अनुरोध गर्दै म आजको यस रक्तदान कार्यक्रमको बारेमा केही कुरा राख्न चाहन्छु। यसपटकको विश्व रक्तदाता दिवसको नारा रहेको छ, मैले यहाँ "Give blood, give plasma, share life, share often", अर्थात् हामीले नेपालीमा रूपान्तर गरेको छौँ, नियमित रूपमा रक्तदान तथा रगत तथा प्लाज्मा दान गरौँ र जीवन बचाउने कार्यमा हामी सबैले हातेमालो गरौँ। यो नाराका साथ यसपालि अगाडि बढिरहेको छ। आज मलाई खुसी लागेको छ, यस बृहत् रक्तदान कार्यक्रममा यहाँ हामीले साझेदारी र सहकारीको हातेमालो यहीँबाट सुरुवात भइसकेको जस्तो लाग्छ। तसर्थ यो विश्व रक्तदाता दिवस जुन 14को उपलक्ष्यमा जुन आयोजन नारा छ, सधैँभरि हातेमालो गर्दै अगाडि बढिरहेको संस्था र ब्लड डोनर्स एसोसिएसन नेपालले पनि आजभन्दा 32 वर्ष अगाडिदेखि लिएर तपाईँ हामी अनुमान गरौँ, विश्व रक्तदाता दिवस 32 वर्ष अगाडि हाम्रोमा जनचेतना कस्तो थियो, रक्तदान अवस्थामा कस्तो थियो भन्ने कुरा पनि हामी कुरा गरौँ। आजको यहाँ यस कार्यक्रम गरेर बृहत् विभिन्न सहकार्य संस्थाहरूले सहकार्य गरेको पाएको छौँ। यहाँलाई सन्दर्भमा म कोट्याउन चाहन्छु, यहाँ लायन्स क्लब पनि मैले देखिरहेको छु। हामी ब्लड डोनर्स एसोसिएसन नेपाल कुनै व्यक्तिगत संस्था होइन। यो ब्लड डोनर्स एसोसिएसन नेपाल तपाईँहरू जस्तै रक्तदान गर्ने संस्थाहरूको महासङ्घ हो। यसका संस्थापक मध्ये हाम्रो लायन्स क्लब पनि एउटा हो। आजभन्दा 32 वर्ष अगाडि blood donors association Nepal Lions Club पनि संस्थापक भएर आजको दिनसम्म निरन्तर अगाडि बढिरहेको संस्था हो। तसर्थ हामी रक्तदान कार्यमा ब्लडदानको जुन आह्वानले गरिरहेका कार्यक्रममा यहाँहरूले सहभागिता जनाउनु भएको छ। म स्मार्ट एरोबिक्स, स्मार्ट सहकारी र भिसा एयरलाइन्स लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म ब्लडदानको तर्फ विशेष धन्यवाद दिन चाहन्छु। र यहाँलाई रक्तदान स्मार्ट एरोबिक्स लगायत अन्य संस्थाले रक्तदान गर्ने गरिरहेको छ। यसमा हामीलाई थाहा छ, अहिले हाम्रा अघिल्लो वक्ताले पनि भनेर जानुभएको छ, रक्तदान जस्तो महादान केही होइन। यसमा हामीलाई निसन्देह केही पनि यसमा शङ्का गर्ने ठाउँ नै छैन, किनकि हामीहरू विभिन्न सामाजिक कार्यमा संलग्न भएका छौँ, त्यस मार्फत हामी ब्लडमा पनि रिलेटेड भएको छौँ। हामीलाई थाहा छ, अन्य सामाजिक संस्थाहरू पनि त्यति नै अपरिहार्य छ, तर रक्तदान यस्तो मात्र माध्यम हो। यसमा तपाईँलाई रक्तदान गर्दाखेरि हामीलाई पुण्य कमाउँछ भन्ने कुरा मात्र थाहा भएर मात्र भएन, रक्तदान किन गर्नुपर्छ भन्ने कुरा पनि हामीलाई थाहा पाउन सके यसको लागि यसको अभियान अझ बृहत्तर रूपमा अगाडि बढ्न सक्नेछ भन्ने मलाई विश्वास लागेको छ। यहाँलाई म सन्दर्भमा के कोट्याउन चाहन्छु भने, हामीलाई खुसी लाग्छ, हामी रक्तदान अभियानमा लागेकाहरूलाई सार्क कन्ट्रीहरूमा हामी स्वयंसेवी रक्तदान अभियानमा अगाडि बढ्ने संस्थामा हाम्रो नेपाल पहिलो पङ्क्तिमा छ। हामी कहाँ यहाँ 100% स्वयंसेवी रक्तदान अभियानबाट रगत रगत व्यवस्थापन भइरहेको यहाँलाई जानकारी गराउँछ। तर अन्य सार्क मुलुकहरूमा सबै ठाउँमा स्वयंसेवी रक्तदान अभियानबाट मात्र भइरहेको छैन। त्यहाँ पैसा लिएर पैसाले किनेर पनि रक्तदान भइ रगत व्यवस्थापन भइरहेको सन्दर्भमा म कोट्याउन चाहन्छु। र यो विश्व रक्तदान दिवस सफल पार्नलाई हामीले आजको सन्दर्भ मात्र कुरा होइन, मैले अघि नै भनिसकेँ 2032 सालमा ब्लड डोनर्स एसोसिएसन नेपाल स्थापना भएपछि एकीकृत रूपमा जनचेतना फैलाउने काम भइरहेको थियो, रगतको महत्त्व जनाउने काम भइरहेको थियो। हाम्रो अग्रजहरूलाई पनि म सम्मान गर्न चाहन्छु। र यसै सिलसिलामा मैले आज यो स्पिच दिइरहँदाखेरि तपाईँहरूलाई हौसलाको रूपमा यहाँ अघि 54 पटक 50 पटक तपाईँहरू स्मार्ट एरोबिक्समा लागेकोहरू पनि धेरै पटक रक्तदान गरिसकेको हुनसक्छ। मलाई जानकारी नभएर मैले तपाईँलाई भन्न सकिनँ। तपाईँहरू सबैलाई रक्तदान अगाडि बढाइदिनु भएकोमा, रक्तदान कार्यक्रम सरिक भइदिएकोमा म तपाईँलाई शुभकामना र बधाई दिन चाहन्छु। र यहाँ उपस्थित मध्ये एकजना मैले यहाँ मित्र देखिरहेको छु, हामीलाई हाम्रा ब्लडदानलाई सदैव माया गर्ने 142 पटक रक्तदान गर्ने यहाँ व्यक्ति मैले अगाडि यो मञ्चमा भाषण गर्दा गर्दा मैले उहाँलाई देख्न चाहन्छु। एकपल्ट कृपया तपाईँ उभिदिनुहोस्। उहाँ सबैलाई आज रक्तदान गर्ने साथीहरूलाई हौसलाको प्रतीक तपाईँ हुनुहुन्छ। उहाँ 142 पटक रक्तदान गरेर पनि कति स्वस्थ हुनुहुन्छ एकपल्ट हेरिदिनुहोस् त। उहाँको नाम हो वीरेन्द्र जोशी सर है। मैले उहाँलाई पनि एउटा अनुरोध गर्न लाएँ। र मैले यो अब यो सन्दर्भमा कोट्याइरहँदाखेरि रगत किन दिनुपर्छ भन्ने कुरा म तपाईँलाई अलिकति मात्र भनेर, किन हामी सबै जानकार छौँ, तर पनि रगत किन दिनुपर्छ मात्र भन्न चाहन्छु। रगत जो पाइले दिन सक्ने कुरा होइन, रगत दिन स्वस्थ हुनुपर्छ। कोही पनि व्यक्तिले औषधि खाएको मान्छेले रगत दिन मिल्दैन भनेपछि हामी स्वस्थ हुनुपर्छ। यसमा स्मार्ट एरोबिक्सको स्वस्थ बनाउने वातावरण कतिको पहल छ भन्ने कुरा हामी अनुमान गरौँ। हामी स्वस्थ हुन नै स्मार्ट एरोबिक्समा बिहान बिहान व्यायाम गर्छ भने तपाईँहरू स्वस्थ हुनुहुन्छ र तपाईँहरूले चाहिँ झन् रगत अभियानमा अझ बढी भूमिका खेल्न सक्नुहुनेछ भन्ने मैले विश्वास दिलाउँदै तपाईँहरूलाई यस्तो रक्तदान कार्यक्रम आयोजना गर्न पनि अनुरोध गर्न चाहन्छु। र यस वर्षको एकपटक मात्र होइन, तपाईँहरूले वर्षको 4 पटक रक्तदान गर्नुहोस् अथवा 3 पटक रक्तदान, तपाईँले हरेक मेम्बरहरूले र मेम्बरका आफन्तले रक्तदान कार्यक्रम थाल्ने गर्न सुरुवात गर्नुहोस्। किन गर्नुपर्छ त रक्तदान? अहिलेको 21औँ शताब्दीमा आइसक्दाखेरि पनि साइन्टिस्टहरूले सबै तत्त्वहरूको पत्ता लगाइसके, सबै कुराहरू। चन्द्रमामा हामी नेपालीहरूले देउता मान्छौँ भने चन्द्रमामा मान्छे पुगिसकेको अवस्थामा रगतको विकल्प निकाल्न सकिरहेको छैन। भन्नाकि रक्तदान कति महत्त्व छ त? कुनै पनि बिरामीलाई रगत आवश्यक परेको बेलामा, एक्सिडेन्ट भएर रगत आवश्यक परेको बेलामा रगतै चाहिन्छ। रगत पनि अन्य जनावरको काम लाग्दैन, मानिसकै रगत चाहिन्छ। मानिसको रगत भएर मात्र होइन, स्वस्थ मानिसको रगत चाहिन्छ। भनेपछि रगतदान कति आवश्यक छ र रगतदान गर्नलाई हामी कति स्वस्थ हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यही नै कुरा म यहाँहरूलाई सहकारी क्षेत्रमा तपाईँको स्मार्ट एरोबिक्समा बिहान सानो सानो 5-10 मिनटको तपाईँहरूको भनाइ राख्दाखेरि पनि रक्तदानको महत्त्वबारे पनि राखेर बहसको कार्यक्रम राख्नुहोस्। र रगतदान किन गर्नुपर्छ, रगत दिएपछि के हुन्छ, फाइदा के हुन्छ, बेफाइदा के हुन्छ। बेफाइदा त केही पनि छँदै छैन, फाइदै फाइदा मात्र छ। सबभन्दा पहिले फाइदा हुने भने हामीले भन्छौँ रक्तदान गरेर अरूलाई जीवन बचाउने भनेर भनिरहेछौँ। यसरी हामीले प्रचार प्रसार गरेर त्यो मात्र होइन, अहिलेको सन्दर्भ भनेको रक्तदान गर्ने अरूलाई जीवन बचाउने भन्दा भन्दा हामी पनि 65 वर्षसम्म चाहिँ नि स्वस्थ भएर बाँच्ने आधार पनि के हो भने रक्तदान हो। किनकि 18 वर्ष सुरु भएपछि सुरुदेखि 65 वर्षमा हामीले रक्तदान गर्नु मिल्छ। तसर्थ म यो स्मार्ट एरोबिक्सका यहाँ गुरु पनि हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ र यहाँ स्मार्टमा आबद्ध सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब तपाईँहरूको स्मार्ट एरोबिक्समा पनि बसको 5 मिनटको भनाइराख्दाखेरि रक्तदान गर्नुपर्छ। किन गर्नुपर्छ? आफूले सके आफूले रक्तदान गर्ने हो, आफूले नसके यसको महत्त्व दर्शाएर आफ्ना साथीभाइहरूलाई, आफ्ना छरछिमेकीहरूलाई, आफ्ना छोराछोरीहरूलाई, आफ्ना भाइ भतिजाहरूलाई रक्तदान गर्न प्रेरित गर्ने हो। रक्तदान गरेपछि हामी युवाहरूलाई अझ आकर्षित गर्न चाहन्छौँ, किनभने युवाहरू अहिले कुसङ्गतमा लागेर अन्य चबरा पनि बिग्रिएको हामीले पाएका छौँ। तर जब युवाहरूलाई रगतको महत्त्व थाहा हुन्छ, रक्तदानको महत्त्व थाहा हुन्छ, म रक्तदान गरेर अरूलाई पनि जीवन बचाउँछु, म पनि 65 वर्षमा एउटा निरोगी भएर बाँच्न म चाहन्छु भने जब भावना आफूमा आउँछ भने उहाँले रक्तदानमा सरिक भएपछि उहाँ कुलतमा लाग्नुहुन्न। तसर्थ यो धेरै प्रसङ्गहरूले पनि रक्तदानको महत्त्व छ र सबैभन्दा महत्त्व छ नि मैले यहाँ बुद्ध भगवान्ले भनेको एउटा सन्दर्भमा कोट्याएर आजको यो म आफ्नो भनाइ टुङ्ग्याउनुतर्फ लाग्दछु। बुद्ध भगवान्ले के भन्नुभएको छ भने तपाईँ अँध्यारोमा बत्ती बालेर दियो बालेर अगाडि बढ्दै जानुहोस्, त्यो दियोको बत्ती चाहिँ तपाईँलाई पनि बाटो मार्गनिर्देशक हुन्छ भने। किनभने हामीले ठान्छौँ अरूलाई पछाडि बस्ने मान्छेलाई दियो बालेर बाटो देखाएको जस्तो हुन्छौँ, तर त्यो बाटो दियो त मेरो लागि पनि बाटो हो नि त। यो कुरा भगवान् बुद्धले सन्दर्भ राखेर म रक्तदान कार्यक्रम भनेर के राख्न चाहन्छु भने आज हामी स्वस्थ हुन्जेल, सकुन्जेल हामी पनि रक्तदान गरौँ। जुन रगत हामीलाई थाहा हुनुपर्छ, हामीले 3-3 महिनामा रक्तदान किन गर्नुपर्छ भनिरहेको छ भने हाम्रो शरीरमा 3-3 महिनामा रगत नयाँ बन्ने र नष्ट हुने र नयाँ बन्ने क्रम सुरु भइरहन्छ भन्ने कुरा साइन्टिस्टले प्रुभ गरिसकेको अवस्था छ। र हाम्रो शरीरमा चाहिने भन्दा बढी रगत छ। हाम्रो शरीरमा चाहिने भन्दा बढी रगत भएको र बढी भएको रगतबाट केही अंश मात्र 3-3 महिनामा खेर जाने रगत नै रक्तदान गर्ने हो र त्यो मार्फत हामीले मानवता कमाउने हो, हामीले आफूले आत्मसन्तुष्टि लिने हो, हाम्रो रगतले 3 जना बिरामी बच्यो भनेर आधार खोज्ने हो र हामी पनि 65 वर्षमा निरोगी भएर बाँच्ने आधार खोज्ने हो र कुनै बिरामीलाई हामीले रगत उपलब्ध गराएर एउटा महान काम गऱ्यो भनेर हामीले आत्मसन्तुष्ट लिने हो। यसरी म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो समाज, हाम्रो परिवारमा खाना खाँदाखेरि होस्, हाम्रो समाजमा अरू बस चल्दाखेरि होस्, अन्य कुनै पनि कार्यक्रममा चाहिँ तपाईँले रगतको महत्त्वको कुरा राखिदिनुहोस् र रक्तदानप्रति हातेमालो गर्दै अगाडि बढ्ने चाहना, अगाडि बढ्नलाई तपाईँले पनि प्रश्रय दिनुहोस् र ब्लड डोनर्स एसोसिएसन नेपालको तर्फबाट यही नै तपाईँहरूलाई हार्दिक अनुरोध गर्दै अब हाम्रो ब्लड डोनेसन कार्यक्रम सुरु हुन लागेको छ र यसको आज 200 जनाको टार्गेट राख्नुभएको छ। यसको लागि अग्रिम अग्रिम शुभकामना। मलाई विश्वास छ यहाँको स्मार्ट एयरवेजको तपाईँहरूको रगतप्रतिको झुकाव, रगतप्रतिको ज्ञानता र रगतदान गर्नुपर्छ भने तपाईँहरूको जुन ज्ञानले गर्दाखेरि पक्कै पनि आज 200 जना पुग्नेछ भन्ने विश्वास लिँदै हामी अन्य छरछिमेकका क्लबहरूले पनि आजको कार्यक्रममा सफल बनाउनलाई उहाँले पहलको सुरुवात गर्नुभएको छ। सबैको सहकार्य, सबैको सहभागितामा आजको रक्तदान कार्यक्रम सफल होस् भन्दै तपाईँहरूलाई आफ्नो रक्तदान हरेक क्षेत्रमा लागू गर्न तपाईँहरूको तर्फबाट पनि हामी चाहिँ स्वयंसेवी तपाईँहरू बन्न सकोस्, यही नै कामना गर्दै आजको रक्तदान कार्यक्रम सफलता सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।